यो नाग्छेडा हो। अहिले म नागछेडामै रहेर यो रिपोर्ट बनाइरहेको छु। मकवानपुर जिल्लाको कैलाश गाउँपालिका वडा नम्बर ४ मा पर्ने नाग्छेडा एउटा यस्तो ठाउँ हो जहाँ लिक्चे र पोंग्चे दुई डाँडा बीचमा खोला बगिरहेका छन्। करिब दुई डाँडा बीचको दूरी २०–२५ मिटर मात्रै रहेका छन्। यो बागमती प्रदेशको राजधानी हेटौँडाबाट लगभग ४०–४२ किलोमिटरको दूरीमा पर्दछ। यस नागछेडालाई बाँदर उफ्रने भिर पनि भनिन्छ, जहाँ लिक्चे डाँडाबाट पोंग्चे डाँडामा बाँदर उफ्रेर वारपार गर्ने गर्दछन्। यसै नागछेडाको माथि लिक्चे डाँडामा खानी उत्खनन कार्य भइरहेको छ। यहाँका स्थानीय बासिन्दाहरू मनहरी हुँदै हेटौँडा, चितवन लगायत अन्य ठाउँहरूमा जाने मुख्य बाटो हो।
दर्शकवृन्द नमस्कार, म आदर्श थोकर। यतिखेर म यो नागछेडामा आइपुगेको छु। यो नाग्छेडा यस्तो डेन्जर बाटो छ जहाँ तपाईँ नेपालको जुनसुकै ठाउँमा गए पनि यति साह्रो खतरनाक ठाउँ तपाईँले देख्नु भएको छैन होला जस्तो मलाई लाग्छ। यो देखिरहनु भएको छ, यो दृश्य यहाँ ओर्लिरहेको छ। यो मनहरी खोला हो। यहाँ कहीँ पनि यहाँबाट आउट जाउट गर्न सक्ने कुनै पनि ठाउँ छैन। दर्शकवृन्द, योभन्दा मुनि धेरैवटा गाउँहरू छन् जहाँ हजारौँ लाखौँ मानिसहरूको बसोबास गर्ने ठाउँहरू छन्। कोथेल्टा, देउकिस, तुसराम, यी यावत धेरैवटा बस्तीहरू छन्। त्यहाँबाट गाउँपालिकासम्म आउने ठाउँ पनि छैन, बाटो पनि छैन। भन्न चाहन्छु, यो नागछेडाको विकल्पमा कुनै एउटा बाटो दिनुपर्छ भनेर त्यहाँका मानिसहरू भन्दैछन्, तर सुनिदिने कोही पनि छैनन्। यहाँका स्थानीय जनप्रतिनिधिहरू मौन छन्, कोही पनि बोल्न तयार छैनन्। यहाँका स्थानीय जनप्रतिनिधिहरू, म भन्न चाहन्छु, यहीबाट नागछेडाबाट म तपाईँहरूलाई भन्न चाहन्छु, स्थानीय जनप्रतिनिधिहरूको लागि छिटोभन्दा छिटो नागछेडाको विकल्प कुनै बाटो दिनुहोस्। यहाँबाट कुनै पनि ठाउँबाट तपाईँहरूले बाटो दिन सक्नु भएन भने यहाँका मानिसहरू भोकै मर्नेछन्, सिटामोल खान नपाएर यहाँका मानिसहरू मर्नेछन्। चेपाङ तामाङका बस्तीहरू छन्। आदरणीय दर्शकवृन्द, म विवश भएर बोलिरहेको छु। आदरणीय दर्शकवृन्द, यो दृश्य कसले देख्ने?
हिउँदको समयमा खानी सञ्चालनको लागि मात्रै भए पनि सवारी साधनहरू चल्ने गर्दछन्। यसै समयमा सार्वजनिक यातायातका साधनहरू पनि आवत जावत हुने गर्दछ। तर यहाँका स्थानीय प्रतिनिधिहरूले बाटो विस्तारका लागि कुनै पनि योजना नबनाएको देखिन्छ। यहाँका सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गरेरै आफ्नो गन्तव्यमा पुग्ने गर्दछन्। यसरी अत्यावश्यक कामको लागि पैदल यात्रा गर्ने क्रममा वर्षायामको समयमा नजिकै उत्खनन गरिरहेको खानीबाट पहिरो लगायत ढुङ्गा खसेर वर्षेनी मानवीय क्षति पुग्ने गर्दछन्। साथसाथै खोला बाढी आएको समयमा यहाँका सर्वसाधारणहरूका अत्यावश्यक कामहरू रोक्ने गर्दछन्। यस बाटोबाट आवत जावत गर्नुको मुख्य कारण पालिका, वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय, प्रहरी चौकी लगायत दैनिक क्रियाकलाप गर्नु रहेका छन्। जब बर्खा लाग्छ उनीहरूका सम्पूर्ण कार्यहरू ठप्प भएर दैनिक गुजारा चलाउन पनि कठिनाई अनि मुस्किल हुने गरेको पाइएको छ। अब हेरौँ त्यहाँको स्थानीयवासी देवकुमार चेपाङसँग गरिएको कुराकानी।
धेरै धेरै नराम्रो नै यो नै हो। हाम्रो चाहिँ कैलाश गाउँपालिकामा ४ नम्बर आउनलाई, हाम्रो जनताहरू आउनलाई चाहिँ यहाँ चाहिँ धेरै नराम्रो ठाउँ यो।
गाह्रो छ है?
एकदम यो त एकदम गाह्रो छ नि। तपाईँ कोठेलटारको त्यो यसपालि हजुरआमाको क्रिया हुँदैछ, उसको श्रीमान यहाँ के अरे वृद्ध भत्ता ल्याउन आउँदाखेरि यही हो लगेर मरेको।
ए, मान्छे पनि बितिसक्नु भयो।
ए बितिसक्यो नि त्यतिखेर। हेर्नु यो के अरे कोथेलटारको तपाईँको राजेन्द्र भन्छ होइन, उसको बुवा उसो अलिकता वृद्ध थियो, उताबाट आउँदाखेरि उताबाट घुमेर आएछ, सबै गएको हामी जस्तो केटाहरू गएको देखिन्छ। अनि जाने साथै यो सिरानको जङ्गलमा यहाँबाट लगेको मैले ठ्याक्कै गोरान दोमान भेटेको।
ए, यस्तो खालको घटनाहरू भइरहन्छ यसमा।
गोरानी डुमान यस ए भइरहन्छ यसमा त।
तर यहाँ चाहिँ विकल्पमा यो सडक खन्ने अथवा बाटो खन्ने त्यस्तो कुनै ठाउँहरू पनि छैन यहाँ
छैन छैन छैन, माथिबाट छैन, तपाईँको विकल्प ठाउँ छैन। किनभने यहाँबाट नै यो खानेले चाहिँ सिधै देउतिस पुर्यायो भने चाहिँ फेरि बाटो एकदम राम्रो छ।
है। कहाँनिरबाट खन्दाखेरि सहज होला जस्तो लाग्छ यहाँलाई?
तर बाटो चाहिँ यही लगेको थियो नि, यही बाटो चाहिँ खनेको भए एकदम सहज राम्रो हुन्थ्यो।
यो जस्तो यो अहिले चाहिँ खानी खनिरहेछ होइन, यो खानी, यो लिक्चे खानी भनेर भनिन्छ।
हजुर,
यो लिक्चे खानीले गर्दाखेरि यहाँ बाटोमा हिँड्ने मान्छेहरूलाई केही गाह्रो केही परेको छ?
ए लिक्चेमा लिक्चे यो खानेले गर्दाखेरि, तर यो खानेले गर्दाखेरि
हजुर, यो सडक यो बगरै बगर यो खोलै खोला हिँड्ने मान्छेहरूलाई केही गाह्रो परेको
ए त्यो त यो खन्ने जबसम्म मेसिन आउने छ त एकदम झन् गाह्रो हो, किनभने माथिबाट ढुङ्गा पठाउँछ, त्यसमा पनि एकदम एकदम गाह्रो हो।
है?
मेरो आफ्नै दाइको नै भतिजो यही समयमा हो, यसमा यो त्यो पाखामा गएन भने यो भड्केर आउँदाखेरि झन्डै मरेको। यो यहाँको मान्छेहरू के भने खानेलाई पनि फोन गर्यो, दुईजना केटा भड्केर आउने पहिरोले पुरेर पनि मरिसक्यो, एउटा नमराज भन्ने, एउटा चाहिँ चन्द्र भन्ने हाम्रो दाइको जेठा छोरा। उनीहरू पनि किनभने यो बिमारी लिएर आएको थियो, बिमारी लिएर आउने बिमारी माथि राखेर उनीहरू जाँदै थियो बाटो हेर्नु, बाटो हेरेर जबसम्म त्यहाँ पुग्छ त्यो भड्केर आयो, उनीहरू धुलोले कतै पनि केही देखेन, अन्धकारमा ढुङ्गाको खोपेलसम्म उनीहरू बचेछ। अनि यतातिर मान्छेले मऱ्यो मऱ्यो भने त्यो धुवाहरू सबै जाँदाखेरि चाहिँ उनीहरू हिलोले लटपटाएर यहाँ निस्किन आएछ। यहाँको मान्छेले पनि यहाँबाट हेरेर खानेलाई फोन गरेर ल मान्छे मरेछ, यो दुईजना केटा मरेछ क्या, यसमा के गर्ने हो तपाईँहरूले, बाटो खनेर एकरबाट दिएन भनेर भने। किनभने यो पनि मलाई लाग्छ कि यो खाने हो, तर खाने मात्रै होइन, हामीलाई चाहिँ छ कि यहाँबाट बाटो ठुलो कुरो ठुलै सडक त परेन थिएन कि कैलाश गाउँपालिका आउनलाई, अब त कैलाश गाउँपालिका तोकिसक्यो, आउनलाई चाहिँ धेरै नराम्रो हो। यो त सानो कोठेल तारको लाउती सर्किस बाङ्लाबाट पनि आउने बाटो हो यो त, यो त यही मात्रै हो बाटो, कतैबाट पनि आउने ठाउँ छैन, नत्र भने लिक्चे छ्यान्छेरा हुँदै झोन्त्रोबाट आउनुपर्छ।
छैन, बाटो छैन होइन।
हेर बाटो भनेको यही हो, नत्र भने यताबाट हिँडेर घुमेर हिँड्ने धेरै नराम्रो ठाउँ पनि यता।
आज तपाईँ कोथेलटारबाट आउनु भएको छ कालीकटार आउनको लागि होइन, जस्तो कतिको गाह्रो छ आउनलाई?
कालीटार आउने एकदम बाध्यता भएर आउनलाई त गाह्रो छैन, ढुङ्गालाई डराउनु पर्छ, यहाँ त भाग्नुपर्छ, यहाँ तपाईँको खोलामा नलान्छ कि भनेर तपाईँको एकदम डर हुन्छ। उकालो हिँड्दाखेरि पनि फेरि त्यो खानेले फेरि खनेर राखेको यसो यसो ढुङ्गा छ, त्यो ढुङ्गा पनि आउँछ कि भनेर बाइमी सरी सरी उकालो हिँड्नुपर्छ त्यो डाँडा पुग्नलाई, त्यहाँदेखि त्यहाँसम्म पुग्नलाई पनि एकदम गाह्रो हो। जबसम्म यो नकाटेसम्म नै मुटो चाहिँ तपाईँको टाउकोमा राखेर हिँड्नुपर्छ, एकदम गाह्रो।
ए, जस्तो तपाईँले त आज सायद मलाई लाग्छ दिदीबहिनी बच्चा बच्ची पनि लिएर आउनु भएको छ, कसरी आउनुभयो त्यो यति बेर?
हजुर, हामी चाहिँ किनभने हामी चाहिँ बाध्यता होस्, त्यहाँ लेखेको हो, अघि नै मैले तल भने न मर्नुलाई हामी डर नलागौँ, हामीले एक दिन मर्नै पर्ने हो। त्यहाँ नै ढुङ्गाले हानेर हामीलाई पहिरोले अथवा खोला लगेर मारिँदै हाम्रो सृष्टिकर्ता गरेर हामीले जन्म नै त्यसो गरी लेखेको हो भने हामी मर्छ, नत्र मर्दैन। म पहिला खोला तर्छु भनेर मलाई काखमा ढुङ्गा राखेर एक्लै तर्यो, अनि एकजना ल सक्छ डोरी तान्नु पर्दैन सक्छ भनेर फेरि म फर्केर गएर लिनु गएँ उनीहरूलाई।
ए, डोरीले तानेर लिएर आउनुभयो।
डोरीले मैले किनभने डोरीले के दिमाग लगायो भने उताबाट आउने धेरै विकल्प ठाउँ, अब यो डोरीमा चाहिँ ढुङ्गा हानेर डोरी पहिला पारे पुर्याउने, पारे पुर्याएपछि आफू पौडी खेलेर पहरामा गएपछि डोरीमा तलबाट चाहिँ डोरीमा मान्छे सामान लाउने, माथिबाट चाहिँ डोरीमा फेरि मुढा तानेर तान्ने।
अहिलेको यो जस्तो गाउँ गाउँमा अहिले चाहिँ सरकार सिंहदरबार आएको भनेर चाहिँ अहिलेका चाहिँ स्थानीय चाहिँ मान्छेहरूले मतलब सरकार स्थानीय सरकारहरूको ध्यानाकर्षण यो खालको यो ठाउँमा यो नागछेडामा चाहिँ परेको छैन कि क्या हो, तपाईँको विचारमा के लाग्छ?
तर मलाई चाहिँ के छ भने हेर्नुहोस्, जुन जोगी आए पनि कान छिर्ने, हेर्नुहोस् है, यो गर्छु यो गर्छु भन्ने व्यक्ति त कति आयो कति आयो, यहाँ त हेर्नु कति आयो कति आयो, तर यसमा गर्छ भनेर चाहिँ जनतालाई चाहिँ फुलफुला छ, उकासिया छ, हो गर्छ रहेछ भनेर चाहिँ हामी चुनावमा चाहिँ ए यो फलानालाई दिनु पऱ्यो अब त्यसरी भनेको छ। अब कुनैले गर्ने पार्टी चाहिँ कुनै पनि आएन, आएन, अहिलेसम्म नै।
है, यसपालि अहिलेसम्म यो नागछेडाको लागि केही ध्यानाकर्षण केही भएको छैन।
मैले जन्मदेखि नै मेरो बाजेको पालादेखि नै जन्म बाजेको पालादेखि नै यसमा रोड आउँछ रे, बाटो खन्नुपर्छ रे, ए लौ लौ बाटो खन्दैछ है अब छिर्छ भनेर चाहिँ खोइ हाम्रो बाजे बाउले पनि खोइ।
एउटा कुरो नि, योभन्दा उता मनहरी जाने बाटोमा एउटा परेवा भिर भन्ने पनि छ, त्यस्तै डेन्जर छ अरे भनियो है, म पनि पुगेको थिएँ।
हजुर हजुर हजुर, डेन्जर छ, हजुर हजुर
तर त्यहाँ त यसपालि बाटो खन्ने भइसकेको छ, तर राम्रो हुन्छ जस्तो भएको छ।
भइसकेको छ। अब त्यसमा त राम्रो हुन्छ जस्तो लाग्छ।
तर यो ठाउँमा चाहिँ अहिलेसम्म त्यस्तो खालको कसैको पनि ध्यानाकर्षण भएको छैन है।
त्यस्तो कसैको पनि ध्यान आकर्षण भएको छैन यसमा त। किनभने भन्छ कि यसपालि मेरो काइला भाइ पनि 10 लाखमा उठेको हो, हेर्नुहोस् रोड खन्नुको लागि। मैले के भनेको थिएँ भने पहिल्यै नै हाम्रो विद्युत आउँदाखेरि पनि 13 जना अडेसी भएर बल्झेर मात्रै विद्युत आएको। तपाईँको विकास आउनु भनेको तपाईँ कस्तो भने तलदेखि खन्दै आउनु पर्थ्यो। मैले के भने हाम्रो साङ्ग्रो ठाउँमा सर्किट पालासे लाउती हुँदै खनेर ल्याउने पर्ने बाटो हेर्नुहोस्, कोथेलटारको त्यो बाइबको दोकानबाट खनेर उधो लान्छ, बिचमा पुग्यो। हेर बिचमा पनि चाहिँ के अरे तपाईँको बचो सिद्धियो। त्यहाँदेखि के आयो त तपाईँको विकल्प लाउती छिर्नु पनि बाटो नराम्रो भयो।
है
अब विकास आउँछ बिचतिर तुगाएर फाल्छ, त्यो पनि भड्केर लथाल हुनु भइसक्यो, हो कि नै? अब तपाईँको यस्तो ठाउँमा हेर्ने चाहिँ होइन, आफ्नो आफ्नो डाँडातिर चाहिँ खन्दै जान्छ।
खन्दै जाने,
तर हेर्ने भनेको यस्तो साङ्ग्रो ठाउँलाई हो कि कतिको बालबच्चाहरू कुनैको त हेर्नु चाहिँ दिपो लाउन पाएको छैन, अब मन्दिर जानु परिरहेको छ त्यस्तो त्यो के अरे गरल भान्जेको यतापट्टि ढुङ्गालाई डर लागि आफ्नो गाउँपालिका आउनु पाएको छैन, गाउँपालिकाबाट सहरहरू पनि तपाईँको त्यस्तो ठाउँमा आउनु पाएको छैन।
ओहो
अहिले रोगीले रोग ठाउँमा रोग आएको छ भनेको छ, त्यो ठाउँमा न डाक्टर आउनु पाउनु न डोकोमा ल्याएर त्यो यो ठाउँसम्म न पुर्याउनु पाउनु। यो हाम्रो मलाई लाग्छ कि यो बाटो चाहिँ धेरै नै नराम्रो विकल्प ठाउँ हो।
है।
यो
अब सरकारले के गर्नुपर्छ, के गरिदियो भने तपाईँ हामी जस्तो सर्वसाधारणहरूलाई सहज हुन्थ्यो होला?
मलाई चाहिँ सरकारले चाहिँ के गर्नु पर्थ्यो भने हाम्रो गाउँको लागि चाहिँ, किनभने सरकारले चाहिँ के गर्नु पर्थ्यो भने हाम्रो गाउँको लागि, किनभने हाम्रो बाजे पनि तपाईँको यो ठाउँमा विकल्प ज्यान जीवन बित्यो, तर धनी मान्यता हेर राम्रो ठाउँमा तपाईँको धनी मान्यता राम्रो ठाउँमा तपाईँको जग्गा जिमी किनेर रोड साइडमै जग्गा जिमी किनेर उनीहरू घर बनाउन जान्छ, उनीहरूको बालबच्चा राम्रो तरिकाले पढ्नु पनि पायो, हो कि नै? बिमारी पनि दबाई सबै किन्नु पायो, दबाई सबै खानु पायो। हामी जे छ हाम्रो गरिब चाहिँ के छ भने तपाईँको यो ठाउँमा चाहिँ बाटो बनाइदियो भने तपाईँको जे धनी माने जस्तो उस्तै, तर कुनै त अब अगाडि बढेको हुन्छ, ल फलाना ठाउँमा त रोग आइरहेछ, यस्तो फलाना घरमा भइरहेछ, तपाईँहरू आउनु होला, बिमारी उतातिर नल्याउने भन्दा तपाईँहरू आइदिनु होला, यस्तो रोग भएको छ भनेर डाक्टर पनि आउनु पाउँथ्यो र हाम्रो लागि चाहिँ बाटै हो।
जस्तो अहिले तपाईँ कोथेलेटारबाट आउनुपर्छ, सबै तपाईँको गाउँपालिकाको अफिस भनेको कालीकटारमा छ।
कालीघाटा हो।
यहाँ जस्तो अब अस्पतालहरू, हस्पिटलहरू भयो, सबै तपाईँ बिरामी भयो अथवा चाहिँ गाउँपालिकाको काम गर्नु पर्यो, सबै तपाईँको चाहिँ यहाँ आउनुपर्छ।
हजुर हजुर,
त्यसको लागि यो नागछेडा कटेर आउनुपर्छ।
नाक्सा कटेर एकदम
तर यहाँ चाहिँ यस्तो डेन्जर छ जहाँ कि तपाईँ कुनै बाटो नै छैन, वैकल्पिक बाटो कुनै पनि छैन, बिचमा ठुलो चाहिँ यो मनरी खोला बगिराखेको छ होइन।
बाटो छैन छैन। हजुर हजुर,
त्यहाँबाट जबरजस्ती आयो भने तपाईँको बगाउने सम्भावना धेरै देखिन्छ।
एकदम यसमा एकदम।
भनेपछि यस्तो समस्या चाहिँ अहिलेको जनप्रतिनिधिहरूले ध्यानाकर्षण नभइदिँदाखेरि तपाईँको मनमा कस्तो लाग्दो रहेछ?
अब अहिलेको त्यस्तो हेर्नु त कुनै चाहिँ यसमा हिँड्दाखेरि दुःख लाग्दो कुराहरू चाहिँ बोकेर डोकोमा बोकेर हिँड्छ। तपाईँको डोकोमा बोकेर हिँड्दाखेरि पनि कति दुःख लाग्दो छ, तर सरकारले त्यो उसले देखेको छैन। जनताको पीडा कसो छ, कुन ठाउँमा उनीहरू हिँड्दैछ, कसो ठाउँमा उनीहरू जाँदैछ, कस्तो विकल्प नराम्रो बाटोमा उनीहरू हिँड्दैछ भनेर चाहिँ सरकारले हामीलाई बुझे नबुझे हो कि। मलाई चाहिँ के लाग्छ भने जबसम्म यो बाटो राम्रो बनाएर, तपाईँको राम्रो बनाएर हामीलाई चाहियो कि राम्रो बनाएर गाउँपालिका आउनुलाई बाटो राम्रो चाहियो र हामी मिठो मसिनो सरकारले दिनु पर्दैन। जे छ खोरिया दालो कमाएर भए पनि आफ्नो बाबुबाजेको सिरी सम्पत्ति जति कमाएर खाउँला, हो कि नै?
हो
अब अर्को ठाउँमा चितवनतिर बसाइ जाऊ भने आफ्नो सिरी सम्पत्ति छैन, हो कि नै? अर्को अधिया जग्गा कमाउ पनि कति कमाउ, आउनु पर्ने त्यही ठाउँमा हो। हामीलाई चाहिँ ठुलो कुरो चाहिँ हामीलाई बाटो चाहियो, बाटै हो। अरूभन्दा विकास चाहिँ हाम्रो बाटै हो, हो नि।
है।
अब जे आउँछ राहत आउँछ भन्छ, तपाईँको विद्युत आउँछ भन्छ, कति कति पैसा थुपार्यो भन्छ, अन्तर्राष्ट्रले कति कति चाहिँ पैसा दिएको छ नेपालमा। यो अब त हेर्नुहोस् तपाईँहरूको त अमेरिकाले हेर्दाखेरि त बाटो त छिया छिया सबै भइसक्यो। यो ठाउँबाट सर्किट पाला चाहिँ हुँदै काठमाडौँको बाटो पिच गरेछ के अरे भनेर चाहिँ नक्सामा भइसकेको छ। खै त हामीलाई त्यो कुरा मात्रै हो कि खोइ अझ हामी दुःख मिहिनेत गरेर हिँडिरहेको छ। छोराको नातिको पालामा पनि यो कुरा हो कि होइन के थाहा।
के भन्न चाहनुहुन्छ यहाँको स्थानीय निकायहरूलाई, यहाँका सरकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई सरकारले चाहिँ किनभने त्यस्तो खालको सरकार, काम गर्ने खालको सरकार चाहिँ हामीलाई बाध्यता चाहियो, अघि बढेको सरकार चाहियो। तर गर्छु मात्रै होइन, व्यक्तिले होइन, गरेर देखाउने खालको सरकार चाहियो र जनता उनीहरूसँग ध्यान पुर्याउने पनि चाहियो। किनभने सरकारले मात्रै होइन कि जनताले पनि उनीहरूसँग ध्यान पुर्याउनु चाहियो, सरकारले पनि हामीलाई काम गरेर देखाउनु पर्यो। किन
एकपटक यो ठाउँ हुँदै हाम्रा सरकार हिँड्नु पर्यो होइन?
ठुलो कुरो, किनभने अब बर्खामा बेला पनि कैलाश गाउँपालिकाबाट सर्किट कैलाश गाउँपालिकाबाट सर्किट पालासे हुँदै मन्दिर गयो। गाडी सानो ठुलो गाडी नहेरे पनि सानो गाडीहरू एउटाबाट चाहिँ छिराइदियो। किनभने त्यो छिरायो भने त हामीले त एकदम राम्रो हुने सुविधा हुने त्यस्तो चाहिँ चाहियो एकताल जसरी नै बाध्यता एकताल छिरिसकेपछि त्यसमा त बसोस थप्छ, कुनै कुनै भड्केको ठाउँमा त बसोस थप्छ, त्यसमा बसोस थप्ने बाटो राम्रो गर्छ, यो गीता ल्याउँछ त्यसमा ए ल यस यस्तो रहेछ भनेर जनता पनि त्यहाँ उफ्रिन्छ हो कि नै, ए राम्रो रहेछन् भनेर राम्रो गर्नुपर्छ भनेर अर्को पनि कुनै सङ्घ संस्थाले हेर्ला, कुनैले सङ्घ संस्था हेर्ला, कुनैले सरकारले हेर्ला।
ठुलो कुरा भयो।
हेर्नुहोस् यस्तो साङ्ग्रो हुँदैछ बाटो, हेर्नु साङ्ग्रो हुँदैछ। तपाईँ हाम्रो लागि एकदम दुःख लाग्दो कुरा हो यो।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम मेरो देवकुमार चेपाङ हो, देवकुमार चेपाङ, कैलाश 4।
तपाईँको वरपर समुदायमा कुन कुन परिवारहरू बस्छन्, कुन कुन कास्ट?
समुदाय परिवारमा
हजुर, गाउँमा, गाउँटोलमा प्राय?
गाउँमा हाम्रो चाहिँ हामी प्रजा जाति धेरै छन्, तामाङ जाति थोरै छन्, छेत्री बाहुन छैन। ल हामी त लड्नुपर्छ, सरकारसँग लड्नुपर्छ है, नीति नियम ल्याउनुपर्छ, हामी लास्टमा नहोस् भनेर। तर म पनि सिधै भन्छु, म पनि वाइसेलमा लडेको, म माओवादी मैले 4 वर्ष हिँडेको हो, ढाँट्नु हुँदैन होइन, यो छोड्नुपर्छ, यो गर्दैन भनेर जबसम्म चुनाव आउनु लाग्यो यो आफ्नो नीति नियममा लाउनुपर्छ भनेर म चाम्बाखानी देउरालीमा गएको थियो। मैले चाहिँ किनभने पहिलाको चाहिँ म केमा थियो भने म नेकपा एमालेमा थियो है, म सिधै कुरा भन्छु। अहिले पनि म प्रायः जस्तो म नेकपा एमालेमा नै चुनाव चाहिँ मैले भोट चाहिँ दिएको हो। एकचोटि म वाइएसएल भनेर त्यो के भन्छ योतातिर के कुमारी मोक्तान भन्यो नि त्यतातिर दियो, त्यो पनि छैन। फेरि एकातिर फेरि यतातिर कङ्ग्रेस भन्यो त्यो पनि छैन। नेकपा माओवादीले दियो, नेकपा माओवादीले चुनाव दियो। तर हामी एक्लैले दिएर जित्ने होइन, सबै जनताले दिएर जित्ने हो मलाई लाग्छ। किनभने हामी धेरै जनतालाई चाहिँ हेर्ने व्यक्ति चाहिँ चाहिएको
है। हस्, हुन्छ। यति अमूल्य समय दिनुभयो, अत्यन्तै मिठो बोलिदिनु भयो, तपाईँको जनताको समस्या बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
यो लिएर चाहिँ हामीले चाहिँ निगरानी अनलाइन टिभीमा देखाउँछौँ। यो मार्फतबाट पक्कै पनि सम्बन्धित निकायले यो भिडियोलाई हेर्नुहुन्छ र तपाईँको बोलीलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हुन्छ, धन्यवाद।
हस्, thank you.